दात्री राष्ट्रहरू, दाता राष्ट्रहरूसँग हामीले नेगोसिएट गरिरहँदाखेरि नागरिक स्तरमा किन यो खालको भय सृजना हुन्छ कि अब चीनले हाम्रा परियोजनाहरूमाथि ओभरटेक गर्छ अथवा हडप्छ, वा अमेरिका एमसिसीको बेलामा त अमेरिकाबाट यहाँ प्रसारण लाइनबाट घडक घडक पारेर अमेरिकी सेना नै आउँछ भन्ने जस्तो खालको बहस पनि, चर्चा पनि, न्यारेटिभ पनि त्यस्तो बनाइयो। किन हुन्छ त्यस्तो? अहिले पनि श्रीलङ्काको एउटा कुनै प्रोजेक्टलाई लिएर चीनले ओभरटेक गर्यो भन्ने इस्युलाई देखाएर नेपाल पनि त्यस्तै हुने त होइन भन्ने भय देखाइन्छ। यो अलिकति प्रश्न पारिदिनुहोस् न।
बडा बडा राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरो, हामीले हाम्रो राजनीतिक द्वन्द्वलाई परराष्ट्र नीतिमालाई चाहिँ राजनीतिक द्वन्द्वभित्र हालेर गाँज्यौँ राजनीतिक पार्टीहरूले। त्यो हाम्रो परराष्ट्र सम्बन्धलाई गिजोलिरहँदा हामीले आर्थिक सम्बन्धलाई पनि गिजोल्या हौँ। एमसिसी त्यसै गरी गिजोलिया हो। एउटा सरकारको विरुद्ध सरकारभन्दा बाहिर भएको पार्टीहरूले त्यो विषयलाई उठाएर र सडकमा गिजोल दिएपछि, सामाजिक सञ्जालदेखि मिडियामा गिजोल दिएपछि त्यहाँ नागरिक स्तरमा ओपिनियन त बन्ने नै भयो, होइन, विभाजित त हुने भयो रायहरू त। त्यो विषय हो। चिनको सहायताको विषयमा होस्, अमेरिकी सहायताको विषयमा होस् या भारतीय सहायताको विषयमा पनि होस्, स्मल ग्रान्ट प्रोजेक्टहरूमा यो विषय चलिरहन्छ। हामीले हाम्रो आर्थिक कूटनीतिलाई राजनीतिक तहमा एउटा समझदारी र एउटा सबै पार्टी बिचमा चाहिँ कन्सेन्सस डेभलप गरेर जान सक्ने हो भने यो विषय नागरिक स्तरमा पनि त्यसै गरी डेभलप भएर आउँछ। एउटा विषय यो। दोस्रो विषय के हो भने केही घटनाक्रमबाट हामी ज्यादै प्रभावित हुन्छौँ। उदाहरणको लागि श्रीलङ्कामा के आर्थिक समस्या भयो, नेपाल पनि श्रीलङ्का हुन्छ भनेर त हामी सबैले चाहिँ कराउनै थाल्यौँ नि त। त्यो भएको अवस्था सिर्जना गर्नेमा कहिलेकाहीँ अब सञ्चार माध्यमलाई त के भन्नु भएन, तर राजनीतिमा, सञ्चारमा या नागरिक समाजमा हामी सबै उत्तिकै जिम्मेवार छौँ र त्यसलाई कहिलेकाहीँ राजनीतिले पनि प्रोपोगेट गरिदिएको हुन्छ। यो केसमा चाहिँ के हो भने हाम्रो भू राजनीति नै यस्तो छ कि पश्चिमी शक्तिहरू, दक्षिणी शक्तिहरू र उत्तरी शक्तिहरूको सन्तुलन हामीले मिलाएर हाम्रो परराष्ट्र नीति मात्रै होइन, आर्थिक सम्बन्धलाई पनि त्यसरी नै विकास गर्नुपर्ने हुन्छ। त्यो गरिरहँदा कुनै एउटा कुनाबाट एउटा शक्तिले दक्षिणतिरको बोली बोलिदियो कि पश्चिमतिरको बोली बोलिदियो कि या उत्तरतिरको बोली बोलिदियो कि, यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। सबै नागरिक यसरी विभाजित छैनन्, तर त्यो बोली कुनै कुनै कुनाबाट चाहिँ आउँछ। हेर्नुहोस्,
हो, अहिले पनि सत्तारूढ दलकै नेताहरूले सार्वजनिक रूपमा दिएका कतिपय अभिव्यक्तिहरू असन्तुष्टिका स्वरहरू वा शङ्काका स्वरहरू नेपाली कङ्ग्रेसभित्रबाट पनि आइरहेको छ।
कारण के हो भने एक आपसप्रतिको विश्वासको कमी कहिलेकाहीँ छ हामीमा।